आज राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र पार्टी प्रवक्ता ज्ञानेन्द्र शाही या भनौँ राजावादी आन्दोलनका अगुवाहरू आज सिंहदरबारबाटै समातिसकेका छन्। अब के होला, के होला अन्दाज गर्न सक्नुहुन्छ तपाईँहरू? सक्नुहुन्छ? म पनि सक्दिनँ। हेर्नुहोस्, यस्तो छ अवस्था, तनावग्रस्त छ।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ ज्ञानेन्द्र शाही लगायतको रा.प्र.पा का अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीले भ्यानमा उहाँहरूलाई सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ गरिएको छ भने
देशको अवस्था तनावग्रस्त छ, एकदम तनावग्रस्त छ। यस्तो छ ताल। अब राजावादीहरू राजा ल्याउनु भनेर छन्, गणतन्त्रवादीहरू राजा नल्याउने भनेर बसेका छन्। लडाइँ छ, यही लडाइँ चलिरहेको छ। हेरौँ कहिलेसम्म हुन्छ।
यो केपी ओलीको नाममा चर्चा गरिरहेको छ र यो केपी ओलीको निजी सम्पत्ति हो। हाम्रो पनि कुरा हामी जान्छौँ, गर्न पर्नुपर्छ हामीले।
मान्छे मारेको होइन, गोली हानेर सरकारले मार्ने अनि हामीलाई अब त 17,000 मान्छे मारेर आउनु चाहिँ मद्दत छैन। सरकारले
मान्छे मारेर हामीले
मान्छे मारेको होइन नि त, गोली हानेर सरकारले मान्छे मार्ने अनि हामीलाई गर्ने, हामी त शान्तिपूर्ण आन्दोलन गरिरहेको थियौँ।
नभन्ने
हामी माथि हानेपछि हामी नचाहेर को लाग्छ?
यहाँ पत्रकारहरूले दर्शकबिन, यतिखेर पत्रकार साथीहरूले प्रश्न सोद्धाखेरि यतिखेर उहाँहरू रिसले आगो हुनुभएको छ। देख्न सक्नुहुन्छ यतिखेर इन्टरभ्यू नदिने भनिराख्नु भएको छ। यो दृश्य यतिखेर बिजुली बजार क्षेत्रबाट देखाइरहेका छौँ। दर्शकबिन, जुन तरिकाले उहाँहरूको नेताहरू हिरासतमा भइराख्दाखेरि, अनुसन्धान भइराख्दाखेरि रिहाईको माग गर्दै यतिखेर धेरै सङ्ख्यामा यतिखेर उहाँहरू आइराख्नु भएको, अन्तर्वार्ता नदिनु भन्दै यतिखेर भनिराख्नु भएको छ भने निषेधित घेरा तोड्नको लागि उहाँहरू अगाडि बढिराख्नु भएको छ। देखाइरहेका छौँ। उहाँहरूको सङ्ख्या कम भए पनि उहाँ प्रहरीको यो पहिलो घेरा यतिखेर तोड्नको लागि उहाँहरूले कोसिस गरिराख्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ प्रहरीहरू लम्केर अगाडितिर संसद भवनतिर लम्किराख्नु भएको छ भने पछाडिपट्टि देख्न सक्नुहुन्छ राजा प्रेमीहरू अगाडि बढिसक्नु भएको छ। निकै नै उहाँहरू आज आक्रोशित देख्छौँ, आक्रोशित मुडमा देख्छौँ। जुन
अब यस्तो तनावग्रस्त अवस्था छ। अब आफ्नो राजावादीको नेतृत्व गर्ने अगुवाहरू राजेन्द्र लिङ्देन र ज्ञानेन्द्र शाहीलाई चाहिँ गिरफ्तार गरेपछि यो आगो बलेर हो। यो तनावग्रस्त अवस्था छ, कुन बेला कसरी
हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। हाम्रो नेतालाई रिहाई गर, रिहाई गर, रिहाई गर। झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। झुट्टा मुद्दा खारेज गर, खारेज गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, राज संस्था जिन्दाबाद।
यो केपी ओलीको निजी सम्पत्ति हो।
राजावादी जनताहरू राज संस्था पुनर्स्थापना फेरि पनि गर्नुपर्छ भन्दै गणतन्त्रको व्यापक रूपमा विरोध गर्न उर्लिरहनु भएको छ।
र विरोध कार्यक्रम झन् यो आक्रामक बनेको चाहिँ यो राजावादीको अगुवाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्ग्देन र पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीलाई आज सिंहदरबारबाट नै प्रहरीले पक्रिएपछि यो आन्दोलन थप उत्तेजित बनेको हो। अब कुनै हिंसात्मक गतिविधि केही पनि नहोस्, सोझा सादा जनताहरू कोही नमरुन्, कोही घाइते नहुन्, कसैको टाउको नफुटोस्, कसैको हात नभाँचियोस्, कसैको केही पनि नहोस्, सर्लक्क चाहिँ जे मिल्छ त्यही चाहिँ भयो भने भगवान्, कोही घाइते नहुन्, कोही तोडफोड नहुन्, कोही अङ्गभङ्ग नहुन्।
म मिना स्वर्णकार, म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य। शीर्ष नेताजीहरूलाई थुनामा राखिरहेको छ। बिना सोध्ने कुरा हो, सञ्चार क्षेत्रले क्युरियोसिटी राख्ने कुरा हो, त्यो एकदम स्वाभाविक हो। तर हाम्रो हिंसा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि हिंसा चाहँदैन। रक्त निषेधित घेरा तोड्ने त निषेधित घेरा त सरकारले त्यो ब्यान गरेको छ, तर त्यो मात्र होइन नि त, शान्तिपूर्ण आन्दोलन गर्न पाइँदैन। संसदमा पनि त फरक मत राख्न पाइन्छ त, संसदमा पनि त त्यहाँनिर बोल्न पाइन्छ त नि। त्यसरी हो संसद के अरे यो निषेधित के अरे क्षेत्र तोड्ने बित्तिकै हिंसा गर्ने अनि तोडफोड गर्ने, आगजनी गर्ने, हत्या हिंसा गर्ने त कसले गरेको छ? सरकारमा बसेकोले गरेको छ। हामी उहाँहरूलाई च्यालेन्ज गर्न चाहन्छौँ, उहाँहरूको हामीप्रतिको एउटा पूर्वाग्रही दृष्टिकोण त्यो बन्द गर्नुहोस्। हामीलाई हाम्रो मागको लागि हामीलाई यहाँ आह्वान गरेको छ नि, यो शान्तिको लागि आन्दोलनमा उहाँहरूले हामीलाई खबरदार, हामीलाई कसैले पनि हामीलाई त्यो प्रतिकार गर्ने र हामीलाई लखट्ने र हामीमाथि प्रहरी दमन गर्न चाहिँ हामी गर्न दिँदैनौँ भन्ने हाम्रो आवाज हो।